के तपाईँलाई थाहा छ, नेपालमा झन्डै 2000 किलोमिटर लामो राजमार्ग मध्य पहाडी क्षेत्रमा रहेको छ? नेपालमा भएका राजमार्गबाट दैनिक करोडौँ होइन, अर्बौँको व्यापार हुन्छ। जब एउटा ट्रक सीमा नाकाबाट भित्रिन्छ, त्यो ट्रकसँगै भित्रिन्छ लाखौँ लिटर इन्धन, करोडौँ रुपैयाँको औषधि, हेभी कन्स्ट्रक्सन मेसिनहरू र करोडौँको व्यापारिक मूल्य पर्ने सामानहरू। आखिर नेपालमा कुन कुन राजमार्गबाट धेरै व्यापार हुन्छ, तपाईँहरूले नाम सुन्नुभएको छ? आजको भिडियोमा म तपाईँलाई यो सबै जानकारी दिनेछु। अन्त्यसम्म हेर्नुहोस्, किनभने अन्त्यमा तपाईँले यो प्रश्नको उत्तर पाउनुहुनेछ। नेपाल धान्ने असली शक्ति राजनीति होइन कि सडकमा बग्ने व्यापार हो? Welcome to top 10 longest highways in Nepal. र साथीहरू, please subscribe and support our channel. Number 10मा रहेको छ सेती कोरिडोर, खुट्लिया उरेभन्ज्याङ। यसको कुल लम्बाइ 296 किलोमिटर रहेको छ। भौगोलिक यथार्थ: सेती कोरिडोर सुदूरपश्चिमको कैलाली, डोटी, आछाम र बाजुराका दुर्गम बस्तीहरू हुँदै जान्छ। यो क्षेत्र नेपालमै सबैभन्दा पहिरो जोखिमयुक्त, सडक कटान बढी हुने, वर्षामा 6 महिनासम्म अवरुद्ध हुने हो। किन बनाइयो त यो? भारत चीन सीमा सम्बन्धी वैकल्पिक आपूर्ति मार्ग हो यो। जडीबुटी, गेडागुडी र फलफुल बजारसम्म पुर्याउने, सुदूरपश्चिमको स्वास्थ्य सेवामा पहुँच रहने। कालो सत्य: हरेक वर्ष दर्जनौँ गाडी सेती नदीमा खस्दछन्। एम्बुलेन्स समयमै अस्पताल नपुगेर बिरामी मर्छन्। स्टेटको प्रेजेन्स सडकसँगै हराउँछ। यसको भविष्य: यदि यो कोरिडोर 12 महिना सञ्चालन भयो भने सुदूरपश्चिमको कृषि आम्दानी दुई गुणा बढ्नेछ। भारतसँगको सीमावर्ती व्यापार पनि वृद्धि हुनेछ। नम्बर 9मा रहेको छ मदन आश्रित राजमार्ग, ठोरी रोहिला। यसको लम्बाइ 300 किलोमिटर रहेको छ। यो राजमार्ग नेपालको वैचारिक राजनीतिले जन्माएको भौतिक पूर्वाधार हो। रणनीतिक कारण: भारत सीमाले छोएको ठोरी, पहाडी बस्ती हुँदै मकवानपुर जोड्ने, तराईबाट पहाडको वैकल्पिक आपूर्ति मार्ग। वास्तविक समस्या: 40%भन्दा बढी भाग अझै कच्ची रहेको छ। बर्सातमा सम्पूर्ण बन्द हुन्छ। बजेट वितरणमा राजनीतिक स्वार्थ रहेको छ। सामाजिक परिवर्तन: यस राजमार्ग खुलेपछि मकवानपुरका किसान पहिलो पटक सिधै तराई बजार पुग्नेछन्। दलित समुदायको बसाइसराई घट्न थाल्यो। नम्बर 8मा रहेको छ पञ्चकोशी राजमार्ग, सुर्खेत नाक्चे लाग्ना। यसको लम्बाइ रहेको छ 302 किलोमिटर। परिचय: कर्णालीको पाँच नदीमध्ये फैलिएको जीवनरेखा हो यो। पञ्चकोशी राजमार्ग कुनै साधारण सडक होइन। यो राजमार्ग कर्णालीका पाँच ठुला नदी भेरी, कर्णाली, खप्ताड क्षेत्रका शाखा नदी सेती र साना सहायक नदीहरूमाथिको मानव सङ्घर्षको दस्तावेज हो। यसको भूगोल यथार्थ: यहाँ 70%भन्दा बढी भाग भिरालो जमिन छ। हरेक 2-3 किलोमिटरमा खोल्सा रहेका छन्। पहिरो हरेक वर्ष सडकको दिशा बदल्ने अवस्था रहेको छ। सामाजिक प्रभाव: यो बाटो खुलेपछि 2 दिनको पैदल यात्रा 6देखि 8 घन्टा बस यात्रामा झर्यो। गर्भवती महिलाहरूको मृत्युदर 40%सम्म घट्यो। सरकारी शिक्षक, स्वास्थ्यकर्मी पहिलो पटक स्थायी रूपमा गाउँमा बस्न थाले। यसको कालो सत्य: मनसुनमा 20देखि 45 दिन पूर्ण रूपमा अवरुद्ध हुन्छ यो। इन्धन, औषधि र खाद्यान्नको चरम सङ्कट रहेको छ। दुर्घटनामा हरेक वर्ष दर्जनौँ मृत्यु भएको छ। नम्बर 7मा रहेको छ भेरी कोरिडोर, भोटेचौर मारिम। यसको लम्बाइ रहेको छ 317 किलोमिटर। भेरी कोरिडोर खुल्नु भनेको जाजरकोट, रुकुम, डोल्पा र सल्यानको आर्थिक बन्दीगृह खुल्नु भनेको हो। यो सडक नहुँदा ती क्षेत्रहरू काठमाडौँभन्दा तिब्बत झन नजिक रहेको थियो, व्यापार, सेवा र विकास सबैतिर। प्राकृतिक सम्पदा: यस कोरिडोर वरिपरि सुन, तामा, फलामका खानीहरू रहेका छन्। विश्व प्रसिद्ध यार्सागुम्बा क्षेत्र, विशाल वन क्षेत्र र जलविद्युत सम्भावना रहेको छ। तर सडक नहुँदा खानी बन्द, जडीबुटी तस्करी हुन थालेको थियो। वन दोहोरो नियन्त्रण बाहिर रहेको थियो। सामाजिक यथार्थ: कतिपय गाउँमा आजसम्म सवारी साधन पुगेको छैन। बिरामी बोकेर 10देखि 12 घन्टा डोकोमा अस्पताल लगिन्छ। नागरिकता लिन 3 दिनसम्म हिँड्नु पर्दछ। नम्बर 6मा रहेको छ महाकाली राजमार्ग, धनगढी तिङ्कर। यसको लम्बाइ रहेको छ 350 किलोमिटर। महाकाली राजमार्ग नेपालको सबैभन्दा संवेदनशील भूराजनीतिक सडक हो। यो सडक भारत, चीन, नेपाल त्रिदेशीय राजनीतिमा नेपाललाई बलियो बनाउन एकमात्र भौतिक आधार हो। सैनिक महत्त्व: नेपाली सेनाको हिमाली सीमा आपूर्ति मार्ग हो यो। आपतकालमा सैन्य कन्भे सार्न सक्ने एकमात्र रुट हो यो। भारत चीन तनावको अवस्थामा नेपालको रणनीतिक तटस्थताको आधार हो यो। यसको जोखिमहरू: हिम पहिरो, हिमानी ताल विस्फोट र भूकम्पीय जोन रहेको छ। आर्थिक सम्भावनाहरू: तिङकार नाकाबाट चीनसँग सिधा व्यापार, दार्चुला बैतडी क्षेत्रको पर्यटन विस्फोट, सीमावर्ती कृषि निर्यात।
यथार्थ, अहिले पनि 60% भाग पूर्ण रूपमा सबै सिजन चल्ने छैन। वर्षमा 3-4 महिना पूर्ण अवरोध हुन्छ। स्थानीय जनता अझै पनि खाद्यान्न हवाईजहाजमा ल्याउन बाध्य रहेका छन्। नम्बर 5मा रहेको छ कर्णाली राजमार्ग, जमुनाहा हिल्सा। यसको कुल लम्बाइ 538 किलोमिटर रहेको छ। कर्णाली राजमार्ग नेपालको सबैभन्दा लामो दुर्गम पीडा सङ्घर्ष बोक्ने सडक हो। जमुनाको समथर तराईबाट हुम्लाको हिमाली हिल्सासम्म पुग्ने यो मार्ग नेपालको विकास असमानताको प्रत्यक्ष प्रमाण हो। ऐतिहासिक सङ्घर्ष, 2064 साल अघि हुम्ला पुग्न 7देखि 10 दिन पैदल लाग्थ्यो भने पहिलो गाडी पुग्दा हजारौँ स्थानीय रोएका थिए। सडक खुलेपछि पहिलोपटक सरकारी सेवा नियमित पुग्न थाल्यो। आर्थिक परिवर्तन, चामल, नुन, तेलको मूल्य 50देखि 60% घट्यो। हुम्ला मुगुमा होटल व्यवसाय सुरु भयो। सीमावर्ती चीनसँग ससाना व्यापारहरू हुन थाले। हरेक वर्ष 100 प्लस ठुला दुर्घटना हुन्छन्। ड्याम्प, ब्रेक फेल, खोलामा खस्ने सवारी। मनसुनमा 2देखि 3 महिना पूर्ण बन्द हुन्छ। यदि यो राजमार्ग पूर्ण कालोपत्रे भयो भने, हिमाली खण्ड सुरुङद्वारा सुरक्षित भयो भने कर्णाली पहिलोपटक आर्थिक रूपमा आत्मनिर्भर बन्न सक्छ। नम्बर 4मा रहेको छ हुलाकी राजमार्ग, कोस्टल हाइवे, भद्रपुर बेलडाडी। यसको कुल लम्बाइ रहेको छ 1016 किलोमिटर। हुलाकी राजमार्ग नेपालको सीमावर्ती तराईलाई पूर्वदेखि पश्चिमसम्म जोड्न अर्थशास्त्रीय सुपर हाइवे हो। इतिहास, ब्रिटिस कालमा हुलाक ढुवानीका लागि ट्र्याक थियो यो। पछि सीमावर्ती बजार विकासका लागि विस्तार भयो। अहिले आधुनिक व्यापारिक कोरिडोरमा रूपान्तरण भएको छ। कृषि क्रान्ति, यो राजमार्ग बनेपछि धान, गहुँ, तरकारी सिधै भारत बजारमा पुग्न थाल्यो। कोल्ड स्टोरेज र एग्रो इन्डस्ट्रियल कोरिडोर बन्यो। 20 लाखभन्दा बढी किसान प्रत्यक्ष लाभान्वित भएका थिए। कालो पक्ष, दशकौँदेखि ढिलासुस्ती, ठेकेदारी राजनीति, भ्रष्टाचारी जालो। केही खण्ड अझै पनि कच्ची रहेको छ। र यसको भविष्य, पूर्ण भयो भने तराई नेपालको फुड बास्केट मात्र होइन, एक्सपोर्ट हब बन्न सक्छ र लाखौँ रोजगारी सिर्जना हुन सक्छ। नम्बर 3मा रहेको छ महेन्द्र राजमार्ग, काकरभिट्टा गुणाचौकी। यसको कुल लम्बाइ रहेको छ 1028 किलोमिटर। नेपालको पहिलो र सबैभन्दा व्यस्त मेरुदण्ड महेन्द्र राजमार्ग बिना आजको नेपाल सोच्नै सकिँदैन। ऐतिहासिक क्रान्ति, 1960को दशकमा सुरु भएको तराईमा पहिलोपटक मोटर यातायात क्रान्ति, राष्ट्रिय एकीकरणको व्यवहारिक आधार। आर्थिक केन्द्र, नेपालको 70देखि 80% ढुवानी यही मार्गबाट हुन्छ। औद्योगिक कोरिडोर, झापा, विराटनगर, वीरगञ्ज, भैरहवा, धनगढी निर्यात आयातको मुख्य केन्द्र बनेको छ। गम्भीर समस्याहरू, दैनिक घन्टौँ जाम, दुर्घटना दर अत्यन्तै उच्च, अत्याधिक प्रदूषण र सवारी चाप। आगामी रूपान्तरण, 6देखि 8 लेन विस्तार हुने, express service lane, smart highway प्रणाली। नम्बर 2मा रहेको छ मदन भण्डारी राजमार्ग, बहुनडाडी रूपाल। यसको कुल लम्बाइ 1200 किलोमिटर रहेको छ। परिचय, मध्य पहाडको शक्ति उठाउने योजना यसले राखेको छ। उद्देश्य, तराई केन्द्रित विकास तोड्ने, पहाडी उद्योग, बजार, शिक्षा केन्द्र, बसाइसराई रोक्ने। संरचनात्मक शक्ति, 16भन्दा बढी पहाडी जिल्ला यसमा पर्दछ। एक दर्जन जलविद्युत परियोजना, मध्य पहाडी नयाँ सहरहरूको श्रृङ्खला। वर्तमान समस्या, 40%देखि 50% अझै कच्ची रहेको छ। बजेट कटौती, निर्माण ढिलाइ। दीर्घकालीन प्रभाव, पूर्ण बनेपछि मध्य पहाड नेपालको दोस्रो आर्थिक मेरुदण्ड, रोजगारीको ठुलो क्रान्ति र आन्तरिक बसाइसराईको नियन्त्रण यसले गर्नेछ। नम्बर 1मा रहेको छ पुष्पलाल लोकमार्ग, मिड हिल हाइवे, चियो भन्ज्याङदेखि झुलाघाट। यसको कुल लम्बाइ रहेको छ 1787 किलोमिटर। परिचय, नेपालको सबैभन्दा ठुलो सडक सपना। यो केवल राजमार्ग होइन, यो नेपाललाई पहाड केन्द्रित राष्ट्र बनाउने ऐतिहासिक परियोजना हो। राष्ट्रिय रूपान्तरण, 26 जिल्ला प्रत्यक्ष जोड्ने, 50 लाखभन्दा बढी जनसङ्ख्या प्रत्यक्ष लाभ, कृषि, पर्यटक, जलविद्युत, उद्योग सबैसँग प्रत्यक्ष सम्बन्ध। नयाँ सहरहरू, मध्य पहाडमा 10 प्लस नयाँ सहरहरूको सम्भावना यसले खोलेको छ। तराईमाथिको जनसङ्ख्या दबाव यसले घटाउनेछ। अन्तर्राष्ट्रिय रणनीति, भारत चीन बीच पहाडी व्यापारिक ट्रान्जिट, उत्तरी नाकासहित वैकल्पिक आपूर्ति मार्ग, नेपालको भूराजनीतिक तौल दुई गुणा बढ्ने। यथार्थ, अझै पनि धेरै भाग अधुरो रहेको छ। पहिरो र भूस्खलनको उच्च जोखिम देखिन्छ। बजेट अस्थिरता पनि रहेको छ। भविष्यको नेपाल, यो राजमार्ग पूर्ण भयो भने नेपालको आर्थिक नक्सा पुनः कोरिन्छ। मध्य पहाड ब्याकबोन इकोनोमी बन्छ। नेपाल दक्षिण एसियाको पहाडी लजिस्टिक केन्द्र बन्नेछ। यदि यी सडक सुरक्षित भयो भने व्यापार सस्तो हुन्छ, महँगी घट्छ, बेरोजगारी घट्छ र नेपाल केवल उपभोक्ता होइन, ट्रान्जिट ट्रेड हब बन्न सक्छ। यदि तपाईँलाई नेपालको पैसा कहाँबाट आउँछ, कहाँ अड्किन्छ र कहाँ हराउँछ भन्ने यथार्थ बुझ्न चाहनुहुन्छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्, किनभने यहाँ हामी सडक मात्र देखाउँदैनौँ, हामी नेपालको व्यापार र पैसाको नाङ्गो यथार्थ देखाउनेछौँ। फेरि अर्को मेगा ट्रेड इकोनोमी डकुमेन्ट्री लिएर भेटौँला। तबसम्म एउटा कुरा सम्झिरहनुहोस्, सडक बन्द भयो भने यात्रा रोकिन्छ, तर व्यापार बन्द भयो भने देशै रोकिन्छ। र साथीहरू, आफ्नो ख्याल राख्नुहोला। हाम्रो भेट फेरि हुनेछ। धन्यवाद।